नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। चीन सरकारले नेपालका बाढी पहिरो पीडितका लागि 10 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। चीन सरकारले बाढी पहिरो पीडितको उद्धार तथा राहतको लागि आपतकालीन सहयोग स्वरूप 10 लाख अमेरिकी डलर अर्थात् 10 करोड 22 लाख रुपैयाँ नगद सहायताको घोषणा गरेको हो। राजधानीमा आजबाट सुरु भएको नेपाल चीन उप प्रधानमन्त्री स्तरीय वार्तामा चीनको राज्य परिषदका उप प्रधानमन्त्री वाङ याङले सो सहयोगको घोषणा गर्नुभएको हो। आर्थिक तथा प्राविधिक सहायता, ग्याससँगै पेट्रोलियम पदार्थ उत्खनन तथा अनुसन्धानमा लगानी वृद्धि गर्ने लगायतमा नेपाल र चीनबीच सम्झौतामा हस्ताक्षर भएको छ। द्विपक्षीय वार्तामा नेपालको प्रतिनिधित्व उप प्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले गर्नुभएको थियो। वार्तामा उप प्रधानमन्त्री कृष्णबहादुर महरा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव र सम्बन्धित मन्त्रालयका सचिव सहभागी हुनुहुन्छ। लगानी बोर्ड, राष्ट्रिय योजना आयोग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव पनि वार्तामा सहभागी छन्। राजधानीको बसन्तपुर क्षेत्रको नौतल्ले दरबार र नुवाकोटको साततले दरबार पनि चीन सरकारले निर्माण गरिदिने भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया उपप्रधानमन्त्री वाङ याङ र उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले आज बिहान बसन्तपुरमा नौतले दरबार पुनर्निर्माणको संयुक्त रूपमा शिलान्यास गर्नुभयो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याएको दरबारको पुनर्निर्माण 5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। दरबार पुनर्निर्माणको लागि 2 वर्ष अघि नै निर्माण सम्झौता MOU समेत भइसकेको थियो। दरबार पुनर्निर्माणमा लाग्ने सबै खर्च चीन सरकारले बेहोर्ने पुरातत्व विभागका महानिर्देशक बेस नारायण दाहालले बताउनुभयो। दरबार पुनर्निर्माणमा करिब 15 करोड रुपैयाँ छुट्याइए पनि यसको विस्तृत ड्रइङ डिजाइन भएपछि मात्र खर्चको अनुमान हुने पुरातत्व विभागका महानिर्देशक दाहालको भनाइ छ। चीन सरकारकै सहयोगमा नुवाकोटको साततले दरबार पुनर्निर्माण पनि सुरु भएको दाहालले जानकारी दिनुभयो। जापान सरकारले हनुमान ढोकाको आगमन घर र जगन्नाथ मन्दिर पुनर्निर्माण सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो। नेपाल चिकित्सक सङ्घले अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारले तुरन्त निर्णायक वार्ता नगरे पुनः कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। चिकित्सक सङ्घले डाक्टर केसीको जीवन रक्षाको अपिलसहित ठोस कदम चाल्न सरकारलाई चेतावनी दिएको हो। बाढी पहिरोका कारण उत्पन्न आपतकालीन परिस्थितिलाई ध्यानमा राखी सङ्घले आकस्मिक बाहेकका सेवा बन्दको विरोध कार्यक्रम भने स्थगित गरेको थियो। तत्काल वार्ता गरेर डाक्टर केसीको माग सम्बोधनमा ठोस पहल गर्न आह्वान गरे पनि सरकारले गम्भीरतापूर्वक नलिएको भन्दै सङ्घले आपत्ति जनाएको छ। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधनका लागि सार्थक पहल नहुँदा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर मोडमा पुगेको बताउनुभयो। आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णय स्थगन गरे पनि सरकार माग सम्बोधनका लागि सुस्त देखिएको डाक्टर श्रेष्ठले बताउनुभयो। डाक्टर केसीको 11औं पटक अनसन सुरु गरेको आज 23औं दिन पुग्दा पनि सरकारले आवश्यक पहल गरेको पाइँदैन। डाक्टर केसीको स्वास्थ्य स्थिति जुनसुकै समयमा गम्भीर भएर ज्यान समेत जान सक्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मोरङको सीमावर्ती भारतीय बजार जोगबनी नजिक 10 गजा क्षेत्रमा 7 जनाको शव फेला परेको छ। 4वटाको शनाखत भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार मृतकमध्ये विराटनगर महानगरपालिका 12 का निश्चल घिमिरे, वडा नम्बर 13 का रोशन लुइटेल, सोही वडाकै मनोज पासवान र सुनसरी दुहबीका सतीश कुमार ठाकुरको शनाखत भएको हो। मृतक 3 जना महिला भारतीय नागरिक भएको प्रहरीले जनाएको छ। बाढीले बगाएर उनीहरूलाई त्यहाँ पुर्याएको हुन सक्ने प्रहरीले जनाएको छ। यो सँगै मोरङमा बाढीमा परी मृत्यु हुनेको संख्या 15 पुगेको छ भने 4 जना बेपत्ता भएका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार पूर्वाञ्चलमा बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 43 पुगेको छ। पूर्वका विभिन्न जिल्लामा 25 जना बेपत्ता भएका छन्। बाढी पसेर 5 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल सञ्चालनमा आउन अझै 3 दिन लाग्ने भएको छ। गत शुक्रबारदेखिको अविरल वर्षापछि विमानस्थल पश्चिमको बस्ता नहर फुटेर विमानस्थलको धावन मार्गमै बाढी पसेको थियो। त्यसयता कुनै पनि उडान हुन सकेको छैन। विमानस्थलमा जमेको पानी घटेपछि हिजोदेखि सरसफाई थालिएको छ। जहाज पार्किङ गर्ने क्षेत्रमा बाक्लो लेदो जमेको छ। त्यहाँ त्यसलाई हटाएर सफा गर्न 3 दिन लाग्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।